टासी देले सबैजनालाई, म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले मेरो अर्को युट्युब च्यानलमा एउटा भिडियो हाल्नु लागेको छु। त्यो भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ सालमगी नामस्याक भनेर चाहिँ छ हैन। अर्थात् हाम्रो बुद्ध धर्ममा चाहिँ भगवान बुद्धले अब त्यसरी चाहिँ हासिल गर्नुभएको जुन चाहिँ पञ्चमार्ग 10 भूमि छ, त्यो विषय लिएर चाहिँ मैले भिडियो बनाइसकेको छु व्हाइट बोर्डमा लेखेर। अनि हामी जतिजना पनि छे पढ्नेहरू हुनुहुन्छ, जतिजना पनि हुनुहुन्छ, सबैजनाले चाहिँ बुझ्नुपर्छ। त्यो सालमगी नामस्याक अर्थात् पञ्चमार्ग 10 भूमिहरू हामीले बुझेनौँ भने चाहिँ हामीले बुद्ध धर्मलाई बुझेन भनेर जान्दा पनि भयो। हामीले छे के अरे हेरेर पढ्नु जानेर मात्रै पनि हुँदैन, अझै त्योभित्र के के रहेछ त, भगवान बुद्ध चाहिँ बुद्ध कसरी बन्नुभयो, तपाईँ हामी बुद्ध बन्नुको लागि चाहिँ के गर्नुपर्छ त, एउटा व्यक्ति चाहिँ बोधिसत्व एउटा चाहिँ अर्हत बन्नुको लागि के गर्नुपर्छ त, त्यो कुराहरू चाहिँ अब त्यहाँ आउँछ। हो, त्यसैले गर्दाखेरि हामी सबैजनाले छे पढ्नु हुनेहरूले विशेष गरेर नछुटाइकन हेर्नुहोला। हजुरले छुटाउनु भयो त्यो कुरा बुझ्नुहुन्छ भने त अब फरक परेन, तर त्यो कुरा पञ्चमार्ग 10 भूमिको कुराहरू बुझ्नु भएको छैन भने त्यहाँ गएर तपाईँहरूले हेर्नुहोला। म आज दिउँसोतिर अपलोड गरिदिन्छु, हजुरहरू सबैजनाले हेर्नुहोला। यो भिडियोमा चाहिँ मैले योग फललाई सुरु गरिहालेँ। बिहीबार असार ११ गते, जुन 25 तारिक छेपा चुचिक अर्थात् टिबेटन पाँचौँ महिना नुन धावाको पनि 11 गते नै पर्यो। टिबेटन पाँचौँ महिना चाहिँ काष्ठा बाँदर महिना परेको छ। तिथि चाहिँ एकादशी। यो दिनको खाम र वर्ग के पर्यो त भन्दाखेरि यो दिनको खाम आगो खाम वर्ग मुसा वर्ग पर्यो। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ लुङ लुङ अर्थात् वायु वायु यो दुईवटा भेट भएको योग परेको छ। मनोकामना योग परेको छ। यहाँनिर संयुर्डुप भनेर चाहिँ आएको छ। हामीले सोचेको चिताएको कुराहरू चाहिँ चाँडै पुगेर जान्छ भनेर चाहिँ योगले बताएको छ। एकदम राम्रो योग परेको छ। हामीले केही कुरा त्यस्तो सोच्नु भएको छ भने चाहिँ मैले यो भिडियो चाहिँ तपाईँहरूलाई 8-9 दिन अगाडि नै बनाएर हालिदिँदैछु। यो दिन चाहिँ राम्रो छ भनेर, राम्रो छ यो दिनमा आफूले सोचेको कामहरू अथवा व्यापारहरू सोच्नु भएको छ भने है, केही त्यस्तो ठुलो सोच्नु भएको छ भने राम्रो छ, योग राम्रो छ। र अर्को चाहिँ ठिचिन हिर्कीबाट यो भनेर परेको छ। यो ल ग्याल्पो स्यावा टुप यो परेको बेलामा चाहिँ राजनैतिक कार्यहरू पनि सफल हुन्छ भनेर चाहिँ भनिएको हो है। अब राजनीतिक कार्यहरू पनि सफल हुने रहेछ नि, राम्रो रहेछ नि त। यहाँ नामगो चाहिँ ढन भनेर परेको छ। ढोनगी नामगो ढोनमी जेस। हामीले चाहिँ पाहुना पातहरू चाहिँ घरमा आउँदैछ भने यो दिनमा आउनु नआउने दिन अथवा जानु नआउने दिन चाहिँ परेको छ। यति चाहिँ परेको छ है, यति चाहिँ परेको रहेछ। नक्षत्र नाक्पा भनेर परेको छ। नक्षत्र पनि राम्रो नक्षत्र परेको छ। न्युल सँगै कर्म सिस एकदम चाँडै एकदम भाद्र एकदम राम्रो नक्षत्र चारवटा मध्ये अहिले नाक्पा भनेर एउटा परेको रहेछ। यो नक्षत्रको बेलामा चाहिँ हामीले गरगहनाहरू किन्नु, आफू खेलकुदमा त्यसरी अब भागीदार लिनु अथवा खेलकुदतिर हामी जोइन हुनु, आफ्नो छोराछोरीलाई जोइन गराइदिनु, साथै सिङ्लेदाङ भनेर भन्दैछ है, खेतीबारीको कामहरू गर्नु छ भने गर्नु, एकदम चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले पनि बताइरहेछ। निरुवेले नाम ढुपर सङ्घ चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो गर्नुको लागि पनि राम्रो हो भनेर चाहिँ भनिएको छ। योग पनि एकदम राम्रो, नक्षत्र पनि एकदम राम्रो। यस्तो बेलामा चाहिँ हामीले चाहिँ केही त्यस्तो सोच्नु भएको छ भने चाहिँ गरिहाल्नुपर्छ। किन भन्दाखेरि यो दिनमा नराम्रो दिन पनि परेन, कालो दिनहरू पनि परेन, न्यन्कङ उलाकहरू पनि परेन, त्यस्तो केही पनि परेन, राम्रो परेको छ। र बिहिबार घातक बार हुनेले चाहिँ गर्नु हुँदैन। बिहिबार घातक बार चाहिँ कुन कुन वर्गको पर्यो भन्दाखेरि चारवटा वर्गको पर्यो। लङ लुक खी डुक, गोरु वर्ग, भेडा वर्ग, कुकुर वर्ग अनि त्यस्तो गरेर गडुल वर्ग, यो चारवटा वर्गको चाहिँ घातक बार पर्यो। यो चारवटा वर्गले चाहिँ गर्नु हुँदैन। राम्रै के अरे योग, राम्रै नक्षत्र भए तापनि, राम्रै दिन परे तापनि यो दिनमा यो चारवटा वर्गले केही पनि गर्नु हुँदैन। किन भन्दाखेरि आफ्नो घातक बार हो नि, घातक बारमा हामीले केही पनि गर्नु हुँदैन। अरूले चाहिँ गर्दाखेरि राम्रो। फेरि एकदम राम्रो छ है। यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन भन्दाखेरि छेपा चुची तिब्बती महिनाको 11 गते पऱ्यो नि अघि, अनि यो बेलामा कपाल काट्यो भने चाहिँ वाङपो नो अर्थात् हाम्रो इन्द्रिया चाहिँ एकदम तिखो भएर जाने, टाठो भएर जान्छ भनेर चाहिँ यहाँनिर भनिरहेछ। राम्रो परेको रहेछ नि है। अब राम्रो भइसकेपछि अब शुभ सायद पनि खोज्नुहुन्छ, किन भन्दाखेरि अब योग नक्षत्र सबै राम्रो छ, विवाह गर्नुको लागि पनि मिल्छ, अथवा हामीले केही घरमा पूजाआजा गर्नुको लागि पनि मिल्यो। घरमा पूजाआजा गर्नुको लागि त सायद परेन भनौँ न, कुनै पनि कामहरू गर्नुको लागि राम्रो छ, घरमा लुङदरहरू लाउनुको लागि राम्रो छ, यात्राहरू गर्नुको लागि राम्रो छ, यात्रा गर्नु नहुने दिनहरू परेको छैन। शुभ साइत चाहिँ बिहान 5 बजीदेखि 6 बजीसम्म, दिउँसो 12 बजीदेखि 1 बजीसम्म, साँझ 5 बजीदेखि 6 बजीसम्म, राति 12 बजीदेखि 1 बजीसम्मको चाहिँ शुभ साइत छ यो दिनमा चाहिँ हो। योग नक्षत्र सबै राम्रो रहेछ, शुभ साइत पनि बताइदिइहालेँ। घातक बार कुन कुन वर्गको परेको छ त्यो पनि बताइदिइहालेँ, त्यो पनि 8-9 दिन अगाडि नै बताइदिइहालेँ। हजुरले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। सबैजनाले भिडियो हेर्नुहुने सबैजनाले चाहिँ लाइक गर्नु नछोड्नु होला। सबैजनाले लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। नयाँहरू जोडिनु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। यति भन्दै आजलाई म लोबेन टेसी छोपेल बिदा चाहे। हस्त, धन्यवाद।